हेलो विद्यार्थी भाइहरू, नमस्कार, जय श्री राम, राधे राधे। How are you everybody? Good. मलाई पनि सन्चै छ। विद्यार्थी भाइहरू, सबभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विद्यार्थी भाइहरू, तपाईँहरूको पढाइ निरन्तर चलिरहेको होला, गर्दै गर्दै हुनुहुन्छ हो, भेरी गुड। निरन्तरता तपाईँहरू आफ्नो पढाइलाई दिनुहोला। विद्यार्थी भाइहरू, सबभन्दा पहिला म के तपाईँहरूलाई जानकारी गराएँ, आज फेरि पनि एकजना विद्यार्थी भाइको डिमान्डमा यो खास गरेर इङ्ग्लिस प्राइभेट इङ्ग्लिस बोर्डिङका क्वेसन हुन्। यसलाई मैले प्र्याक्टिस बुकबाट र मेरो जुन वाट्सएपमा क्वेसन पठाउनु भएको छ त्यो ठ्याक्क सेम म्याचिङ गरेको छ, त्यसलाई मैले कन्भर्ट गरिदिएको छु। र आज एपिसोड 56 को रूपमा लङ क्वेसनबाट ग्रुप डी यो प्रश्नहरू मैले पहिला टेबल बनाएर प्रश्न लेखिदिएको छु। आज तपाईँहरूको समक्ष यसैहरूमा यस्ता समूहबाट यो एकदमै नयाँ हो विद्यार्थी भाइबहिनीहरू। यो तपाईँहरू जति पनि मैले पढाएको छु अहिलेसम्म यहाँ युट्युबमा, यी क्वेसनहरूमध्ये यो एउटा नयाँ खालको प्रश्न हो, जुन यो क्वेसनमा रसायन विज्ञान 9 कक्षामा जुन तपाईँहरूले पढ्नु भएको थियो त्योसँग सम्बन्धित प्रश्नहरू रहेछ। र त्यही कुरालाई म तपाईँहरूलाई फेरि पनि रिकल र रिमाइन्ड गराउनका लागि तपाईँहरूको समक्ष म आज एपिसोड 56 को रूपमा यी प्रश्नलाई लिएर तपाईँहरूको समक्ष उपस्थित भइसकेको छु। त्यसैले विद्यार्थी भाइबहिनीहरू, तपाईँहरू अब कपी र डट पेन हातमा लिनुहोला र यता बोर्डतिर ध्यान दिनुहोला। ल हेरौँ त यहाँ के भनिएको छ। तलका इलेक्ट्रोनिक विन्यास, इलेक्ट्रोनिक कन्फिगरेसन हेरी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। र यहाँ एबिसी छन्। अब ए का इलेक्ट्रोनिक विन्यास 1s2, 2s2, 2p6, 3s1, be का 1s2, 2s2, 2p6, 3s2, 3p6, 4s1 र सी को इलेक्ट्रोनिक कन्फिगरेसन 1s2, 2s2, 2p6, 3s2, 3p5। विद्यार्थी भाइहरू, क्लियरली देखिन्छ? ल अब यहाँ प्रश्न गरिएका छन्, माथि दिएका तत्त्वहरूबाट पिरियड, समूह मतलब पिरियड, ग्रुप, संयुक्ता भ्यालेन्सी, धातु मेटल, अधातु नन मेटल र ब्लक पहिचान गर्नुहोस्। यानि कि यो टेबल जुन दिएको छ, टेबलबाट कुन पिरियडमा कुन तत्त्व रहेको छ, त्यो तत्त्वको समूह के हुन्, त्यो तत्त्वहरूको भ्यालेन्सी के के हुन् र कुन तत्त्वलाई धातु अन्तर्गत राखिएको छ मेटल, कुन तत्त्वलाई नन मेटल, त्यसै गरी ब्लक केमा पर्छन् त, यी सम्पूर्ण कुराहरू आइडेन्टिफाई गर्नुपर्छ, पहिचान गर्नुपर्छ। र यो पहिचान गर्नका लागि सबभन्दा पहिले त तपाईँहरूलाई साइडमा रफली काउन्ट गर्नु पर्यो नि त। यो ए कुन तत्त्व हो त, पहिला तत्त्व चिन्नु होला। माथि जोड्नुहोस् त इलेक्ट्रोनहरू, 6 2 8 2 10 1 11 भनेपछि 11 इलेक्ट्रोन भएका तत्त्व हो, गुड, सोडियम। त्यसै गरी अब 6 2 8 10 2 12, 12 6 18 1 19, 19 इलेक्ट्रोन भएका तत्त्वहरू कुन तत्त्व विद्यार्थी हो, गुड, यो पोटासियम। त्यसै गरी 2 2 4 6 10 2 12 5 17, 17 भएका 17 इलेक्ट्रोन भएका तत्त्व क्लोरिन। ल अब यति छुट्याइसकेपछि अब फटाफट गर्न एकदम टाइमै लाग्दैन। ल हेर्नुहोस् त यहाँ पिरियड, सबभन्दा पहिला इलेक्ट्रोनिक कन्फिगरेसन हेरेर तपाईँहरू पिरियड छुट्याउन सक्नुहुन्छ। अब यहाँ यसरी लेख्नु होला, ए को पिरियड। ल एमा पिरियड खोज्नु पर्दा यसमा कतिवटा कक्षाका सङ्ख्या छन् र यसमा हाइएस्ट कोएफिसिएन्ट मतलब यहाँ हाइएस्ट गुणाङ्क कति त 3, त थर्डमा परिहाल्यो, थर्ड पिरियड, थर्ड है। त्यसै गरी समूह, यसको समूह कुनमा राखिएको छ त, यो फर्स्ट एमा पर्यो। सोडियम भनेको लास्टमा एउटा इलेक्ट्रोन त फर्स्ट पर्यो, अनि इलेक्ट्रोन गएको एस सबसेलमा गएर पुरा भयो, त एस सबसेल छ भने यसका लागि ए सब ग्रुप लेखिन्छ, त फर्स्ट ए भइहाल्यो। त्यसै गरी संयुजता कोमा संयुजता लेख्नु पर्दा भ्यालेन्सी कति त, लास्ट इलेक्ट्रोन कति 1, त 1 भइहाल्यो। त्यसै गरी धातु, यो धातु हो कि अधातु हो, त लेख्नु होला धातु, किन तिनीहरूको बाहिरी कक्षमा एउटा इलेक्ट्रोन र जतिवटा जुन तत्त्वहरूको बाहिरी कक्षमा एक इलेक्ट्रोन हुन्छ, जुन इलेक्ट्रोन अरू परमाणुलाई के गर्छ त, रासायनिक प्रतिक्रिया गर्दा अरूलाई के गर्छ त, गुमाएर दिन्छ, अरूलाई दिन्छ, त्यसैले धातु हुन्छ, त्यो धातु भयो। त्यसै गरी ब्लक, यो कुन ब्लकमा पर्यो त? हेर्नुहोस् त, इलेक्ट्रोन सबभन्दा पछिल्लो कुन सबसेलमा गएर पुरा भयो त? यस सबसेलमा, त्यसैले यो एस ब्लक भयो है। यसरी तपाईँहरू लेख्नुहोला। यो ए को लागि भयो। त्यसै गरी बी को लागि पनि, बी को लागि यसरी लेखेर तपाईँ लेख्नुहोस् यहाँ पिरियड, त्यसै गरी समूह, त्यसै गरी संयुज्यता, समयुज्यता। ल अब हेर्नुहोस् त, बी पनि यो के हो त? लास्ट इलेक्ट्रोन कतिमा छ त? फर्स्टमा। पिरियड अब लास्ट हाइएस्ट कोएफिसिएन्ट कति छ यहाँ? गुणाङ्क 4, यो फोर्थ पिरियड परिहाल्यो, फोर्थमा फोर्थ भयो। समूह कति? यो पनि फर्स्टैमा हो, फर्स्ट एमा। त्यसै गरी भ्यालेन्सी पनि 1 नै हो र यो पनि बाहिरी कक्षमा एउटा इलेक्ट्रोन, यो पनि धातु हो। ब्लक केमा पर्यो त? यसैमा, यस ब्लक। त्यसै गरी अब सी को, सबैको छुट्याउनु होला, सी को लागि पिरियड, त्यसै गरी समूह, संयुज्यता। अब लेख्नुहोस् पिरियड कति त? सी कति पिरियडमा पर्यो त? हो, हाइएस्ट कोएफिसिएन्ट 3 छ, त थर्ड भइहाल्यो, थर्ड। त्यसै गरी समूह, त्यो समूह भनेको अन्तिम कति? एस र पी को दुईटाको जोड्नु होला, त एस र पी कति? 5 2 7, 7 समूह भइहाल्यो, 7 ए भइहाल्यो। र संयुज्यता भ्यालेन्सी 5 2 7, यसलाई पुरा गर्नका लागि अरू परमाणुबाट कतिवटा इलेक्ट्रोन लिनु पर्यो त? हो, गुड, एउटा, त्यसैले संयुज्यता 1 भयो। अब यो अरूबाट, अरू परमाणुबाट इलेक्ट्रोन लिन्छ, लिएर के गर्छ त? अक्टेट प्राप्त गर्छ, त्यसैले यो के भइहाल्यो त? अधातु, नन मेटल, अधातु। बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू? केही समस्या छ? गुड। अब खमा के छ? तत्त्व ए र सी बीच, अब ए र सी, त्यसपछि तत्त्व बी र सी बीच कुन यौगिक बन्छ त? अब यौगिकहरू कुन कुन बन्छ? ए र सी हेर्नु त, ए र सी बीच, ए र सी बीच कुन कुन बन्छ? ए भनेको के भयो? सोडियम एनए, र सी भनेको सिएल क्लोरिन, एनएसिएल भइहाल्यो, सोडियम क्लोराइड। त्यसै गरी कमा बी र सी बीच, अब बी र सी बीचमा के बन्छ त? बी र सी, यो पोटासियम भयो त पोटासियम, यो क्लोरिन भयो, पोटासियम क्लोराइड, पोटासियम क्लोराइड बन्यो, एउटा सोडियम क्लोराइड बन्यो, यो यौगिक बन्यो। यसरी लेखिदिनु होला। त्यसै गरी गमा छ, यी कस्ता प्रकारका यौगिकहरू हुन्? यी जुन NaCl र KCl भन्यो त्यो कस्तो प्रकारको यौगिक हो त? यहाँ लेख्नु होला, यी इलेक्ट्रोभ्यालेन्ट यौगिकहरू हुन्, यौगिकहरू हुन्। विद्यार्थी भाइहरू, यहाँ किन इलेक्ट्रोभ्यालेन्ट यौगिकहरू किनभने यी यौगिकहरूमा एउटा धातु र अर्को अधातु, एउटा अधातु र अर्को अधातु छन्, जसबाट इलेक्ट्रोनहरू लिने र दिने कार्य हुन्छ। ल, यहाँ विद्यार्थी भाइ बहिनीहरू, मैले यसमा यी इलेक्ट्रोभ्यालेन्ट यौगिकहरू हुन्, किनभने यी यौगिकहरूमा एउटा धातु र अर्को अधातु छन् जसबाट इलेक्ट्रोनहरू लिने र दिने कार्य हुन्छ। यहाँ यो भनाइको तात्पर्य के भयो, म तपाईहरुलाई बन्डको बारेमा के कुरा भन्न चाहन्छु। यो बन्ड भनेको एक प्रकारको आकर्षण बल हो, जुन आकर्षण बलको कारणले गर्दा यौगिकमा भएका प्रत्येक परमाणु या अणुलाई के गरेको छ त, एउटा बन्डद्वारा, एउटा बलद्वारा बाँधेर राखिएको हुन्छ। हो, त्यसलाई हामी बन्ड भन्छौँ। बन्ड तीन प्रकारको हुन्छ, इलेक्ट्रोभ्यालेन्ट बन्ड, कोभ्यालेन्ट बन्ड र कोअर्डिनेट बन्ड। तपाईहरुलाई अहिले 9 कक्षामा या 10 मा इलेक्ट्रोभ्यालेन्ट बन्ड र कोभ्यालेन्ट बन्डको बारेमा पढ्नुपर्ने हुन्छ र 11 क्लासमा जाँदा कोअर्डिनेट भ्यालेन्ट बन्डको बारेमा पढाइ हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, इलेक्ट्रोभ्यालेन्ट बन्ड अहिले म यहाँ ट्रिक दिन्छु तपाईहरुलाई। त्यो ट्रिक यदि तपाईहरुलाई मैले पढाएको कुराहरू थाहा छ भने ट्रिक थाहा होला। ट्रिकको रूपमा के छ त, इलेक्ट्रोभ्यालेन्ट बन्ड यो जहिले पनि निर्माण हुन्छ त एउटा मेटल हुन्छ है, एउटा मेटल प्लस अर्को नन मेटल, यो दुईटाको बिचमा यो बन्डको निर्माण हुन्छ। जस्तै मेटलको रूपमा सोडियम र यो क्लोरिनको रूपमा क्लोरिन एउटा नन मेटल हो, यो मेटल हो, यो नन मेटल हो, धातु र अधातु। यसमा इलेक्ट्रोभ्यालेन्ट बन्ड बन्छ र इलेक्ट्रोभ्यालेन्ट बन्डबाट निर्माण भएका जुन यौगिक हुन्छ त्यसलाई इलेक्ट्रोभ्यालेन्ट यौगिक भनिन्छ। यहाँ यो NaCl मा इलेक्ट्रोभ्यालेन्ट बन्ड छ, किन त सोडियमको बाहिरी कक्षमा एउटा इलेक्ट्रोन के हुन्छ, त्यहाँ एउटा इलेक्ट्रोन गुमाउँछ यसले र क्लोरिनले प्राप्त गर्छ। यो सोडियम गुमाएर अक्टेट प्राप्त गर्छ, क्लोरिन के गर्छ त एउटा इलेक्ट्रोन लिएर प्राप्त गर्छ। दुवैको बाहिरी कक्षमा एउटाले गुमाएर यसको बाहिरी कक्षमा 8वटा इलेक्ट्रोन रहन्छ र क्लोरिनले इलेक्ट्रोन प्राप्त गरेर यसको बाहिरी कक्षमा 8वटा पुग्छ। भनेपछि एउटाले गुमायो अर्कोले प्राप्त गर्यो। त यसरी यो प्रक्रियाबाट जुन यौगिकहरूको निर्माण हुन्छ त्यो यौगिकहरू के हुन्छ त, कुन यौगिक बन्छ त, इलेक्ट्रोभ्यालेन्ट यौगिक। यसमा इलेक्ट्रोभ्यालेन्ट बन्ड पहिला निर्माण भयो, त्यसपछि यसमा इलेक्ट्रोभ्यालेन्ट यौगिकको निर्माण भयो। अब यो इलेक्ट्रोभ्यालेन्ट बन्डबाट निर्माण भएका जुन यौगिक हुन्छ र कम्पाउन्ड हुन्छ त्यसलाई हामी के भन्छौँ त, इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड या यौगिक। त्यसैले यहाँ लेखिएको छ विद्यार्थी भाइहरू, यी इलेक्ट्रोभ्यालेन्ट यौगिकहरू हुन्। अब किन त, किन भनियो त, एउटा यसमा धातु र अधातु छ, जसमा अधातु धातु भए पनि के भएर त्यहाँ के हुन्छ त, धातुको बाहिरी कक्षबाट एउटा इलेक्ट्रोन अधातुले प्राप्त गर्छ, त धातुले गुमायो अक्टेट बन्यो, अधातुले प्राप्त गर्यो त्यो पनि अक्टेट बन्यो। यसरी इलेक्ट्रोभ्यालेन्ट बन्डको निर्माण हुन्छ र त्यो बन्डबाट निर्माण भएका यौगिकलाई इलेक्ट्रोभ्यालेन्ट यौगिक भनिन्छ। बुझ्नुभयो त? गुड। अब यहाँ छ, त्यसपछि इलेक्ट्रोभ्यालेन्टको कुरा आयो। अब इलेक्ट्रोभ्यालेन्टको हामी कुरा गरौँ यहाँ मात्र। अब यहाँ छ अर्को उत्तर घ नम्बरमा हेर्नु पर्दा तत्त्व ए र बीमा कुन बढी सक्रिय छ, किन? तत्त्व ए र बीमा यी दुईटै धातु हुन्। यीसँग सम्बन्धित प्रश्नहरू हामीले चर्चा परिचर्चा गरिसकेका हौँ। यहाँ तत्त्व ए र बीमा लेख्नु होला, तत्त्व ए र बीमा के त, बी भनेको पोटासियम, त बी बढी सक्रिय छ। किन? किनभने ए भन्दा बी को परमाणु आकार ठुलो छ, जसको कारणले बी को बाहिरी कक्षमा भएको इलेक्ट्रोन सजिलै गुमाउँछ। ल, अब आकार बढ्दै जाँदा के हुन्छ त, न्युक्लियसदेखि अन्तिम कक्षसम्मको दूरी बढ्छ। दूरी बढ्यो भने आकर्षण बल के हुन्छ, घट्छ। आकर्षण बल घट्यो भने फुत्त त्यहाँबाट के गर्छ त, त्यो इलेक्ट्रोन भाग्छ। त्यसैले सोडियम भन्दा पोटासियम बढी सक्रिय हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू बुझ्नुभयो यसमा के समस्या छ? यो तपाईँहरू हेर्दै गरेर यो इम्पोर्टेन्ट क्वेसन हो, यसलाई भिभिआई भनिन्छ। लेख्नु होला, नोट that VVI.
यो भिभिआई किन भन्यो त? This type of question is mostly asked in SEE examination, not only in SEE examination but also before that examination, SEE, before SEE। यो एसईई एक्जामिनेसन भन्दा पहिला पहिला पनि सोधेको थियो, धेरै प्रश्नहरू धेरै पटक सोधिएको हो। त्यसैले महत्त्वपूर्ण मानिन्छ, यसलाई भिभी भनिन्छ। एसएलसीहरूमा पनि सोधिएको थियो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यसरी सजिलो तरिकाबाट यो आशिष टिप्स भन्ने च्यानलमा तपाईँहरू पढ्न सक्नुहुनेछ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, यो च्यानल एउटा निःशुल्क रूपमा अनलाइन लर्निङ प्लेटफर्म हो। तपाईँहरू यो च्यानलमा जोडिनको लागि सबभन्दा पहिला मेरो च्यानललाई भिजिट गर्नुपर्ने हुन्छ। त्यसमा गएर लाइक गर्नुहोला, च्यानलमा जोड्नको लागि सब्सक्राइब गर्नुहोला, साथै सेयर गर्नुहोला र अन्तमा नबुझेका कुराहरू कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला र तपाईँहरूको कमेन्टको अनुरूप त्यसकै आधारमा हामी फेरि प्रश्न लिएर आउनेछौँ र हामी तपाईँहरूको समक्ष छलफल गर्नेछौँ। हस्त विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको लागि अब अर्को नेक्स्ट भिडियोमा उपस्थित हुनेछु तपाईँहरूको समक्ष। तबसम्म राम्ररी पढ्नुहोला, स्वस्थ रहनुहोला।